हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, जुन चाहिँ यो भिडियो चाहिँ हिजोको भिडियो रहेको छ अनि मैले यो स्टार्टिङ गरेको थिइनँ। अनि जुन चाहिँ हामीले खेतहरूमा काम गरेको मात्रै मैले भिडियो बनाइरहेको थिएँ। अनि साथीहरू, मेरो चाहिँ युट्युबमा अङ्कलले उता बाहिरबाट हेरिदिनु भएपछि चाहिँ तिमीले 90 दिनमा 3टा भिडियो चाहिँ राख्नै पर्छ अनि 500 सब्सक्राइब पुऱ्याउनु पर्छ भन्ने कुरा गर्नुभएको भएर चाहिँ साथीहरू म राख्छु भनेर चाहिँ यो भिडियो चाहिँ मैले अहिले राति भए पनि स्टार्ट गर्दैछु। किन भन्दाखेरि हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु न प्लिज प्लिज, मेरो सब्सक्राइब 500 पुऱ्याइदिनु न, 500 193 छ जम्मा है। अब म बाहिर बाहिर भिडियो बनाउँदै सब्सक्राइब माग्दै हिँड्न पनि म भ्याउँदिनँ होइन। अनि अब जुन चाहिँ मेरो भिडियोहरूलाई भ्युवर्स कम भइसकेपछि चाहिँ मलाई अलिक अल्छी लाग्यो। अनि मेरो वाच our तपाईँको 11,000 पुगिसकेको पनि घटेर माइनस भइसकेको थियो कि साथीहरू। अनि त्यही भएर चाहिँ मलाई बनाउन अलिक अल्छी लागेको भएर मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ अङ्कलले हेरिदिनु भएपछि चाहिँ तिमीले यसो गर्नुपर्छ, भ्युवर्स आए पनि नआए पनि कन्टिन्यू देऊ भन्नुभएको भएर चाहिँ साथीहरू फेरि पनि मैले हिजोको भिडियोलाई चाहिँ पोस्ट गर्न गइरहेको छु। साथीहरू, मलाई नयाँ जति पनि मेरो च्यानलमा न्यू जोडिँदै हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनु होला साथीहरू। अनि अङ्कलले के भन्नुभएको भन्दाखेरि जे जस्तो भए पनि भिडियो चाहिँ तिमी पोस्ट गरिराख, हेरौँ नहेरौँ भन्ने कुरा गर्नुभयो। किन भन्दाखेरि मलाई चाहिँ अलिकति भ्युवर्स नआएपछि अलिकति बोरिङ भयो नि त, अल्छी लाग्यो नि त, जहाँ गएर हट्यो नि त। अनि साथीहरू अङ्कलले त्यति भन्नु भएपछि चाहिँ मलाई भिडियो हाल्न मन लाग्यो। त्यही भएर साथीहरू स्टार्टिङ भिडियो चाहिँ थिएन, अनि त्यही भएर मैले यो सब्सक्राइब माग्नको लागि भए पनि स्टार्ट गर्दैछु राति। अब जे छ जस्तो छ होइन, म जस्तो छु त्यस्तै तरिकामा मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। पनिका पनाबी हाई गर लु, हेलो गाइजहरू भन, मेरो नाम भन पनाबी, तिम्रो नाम के हो भन त। अनि बाबाको नाम, अनि मामुको नाम? बाबाको नाम चाहिँ सुदीप खत्री हो। ल भन, तिमीले भन छोरी, तिमीले भन, पनिकाले भन, तिम्रो नाम के हो? बाबाको नाम? अनि ऊ प्रदीप खत्री अरे बा, दिदीको नाम चाहिँ तिम्रो चाहिँ सुदीप खत्री हुन्छ? तिमी मेरो छोरी हो, आन्टीको छोरी हो तिमी कि कविताको छोरी हो? झुट कुरा बोले है। अनि किन त अनि सुदीप खत्री भनेको? ल भन, अनि तिम्रो मामुको नाम चाहिँ के हो? आमाको नाम? बसन्ती खत्री। अनि बुवाको नाम? अङ्कलको नाम? आन्टीको नाम? पुष्पा खत्री। बुझ्यो। अनि हाम्रो डगीको नाम के हो त? हाम्रो डगीको नाम के हो पनबी? ल गुड, ल बाई गरिदेऊ त, बाई गरिदेऊ, बाई साथीहरू भन न। आज चाहिँ हामी के अरे शनिबार हो कि होइन, आज शुक्रबार हो। आज हाम्रो स्कुल बिदा भएर हामी चाहिँ खेतमा घुम्न आएको छौँ। भोलि चाहिँ हामी नुहाएर घरमै बस्छौँ भन त। आज चाहिँ हामी शुक्रबार बिदा, स्कुल बिदा भएर खेत आएको छौँ। साथीहरू, हाम्रो चाहिँ यहाँ गोलभेडा गोड्ने काम भइरहेछ। आज चाहिँ गोलभेडाको यो हल्का माटो दिनुपर्ने रहेछ। आजबाट चाहिँ हाम्रो काम सुरु भयो, गोलभेडालाई यसरी माटो दिने, गोड्ने।
जेठाजु जेठानीले उहाँ घाँसको टोको बोकेर ल्याउँदैछन् जेठीघरबाट हो।
कहाँ यहाँकोहरू अब हाम्रो घरको भन्दा उपरान्त मान्छेहरूलाई खै को को कसो हो। अनि साथीहरू यसरी चाहिँ सानो राम्रो कति राम्रो क्युटी पाइ कुट्टो रहेछ यहाँनिर। कुट्टो हो कि कुट्टे हो? कुट्टे हो, हाम्रोतिर कुट्टे भन्ने बानीले कुट्टो भन्नुहुन्छ यतातिर। अनि मै झुक्किन्छु हौ छ्या। अनि यसरी चाहिँ खनेर गोलभेडालाई माटो दिएर चाहिँ बढाउनु पर्ने हुन्छ। कहाँ छ? भिडियो बनाउनुको ध्यानले मान्छे भिडियो मोबाइलको छेउछाउ मात्रै आइपुग्छ कि क्या हो? कति धेरै बेथे उम्रेको हौ, बेथे लोडे कति खान्छ हौ गाइजहरू। साग खानु आउनु होला हाम्रो गुन्डुमा। भारीको भारी बोकेर जाम जाम परेको पलाउँछ। मै मात्रै रहेछु साथीहरू काम नगर्ने भन्दै थियो मलाई कपनवासीहरूले। आउनु है हाम्रोमा काम गर्नलाई, खाएर बसेर फ्रीमा, खाएर बसेर फ्रीमा काम गरेर,
खाली छ। खाएर बसेर
खाएर
खाना बसेर फ्रीमा भन न, के खाएर बसेर।
बसेर फ्रीमा काम के, खाना चाहिँ बस्न चाहिँ दिने अनि काम चाहिँ फ्रीमा गरेर जाने।
काम गरेर पैसा नपाउने।
त्यही हो गाइजहरू।
खाएर बसेर काम गरेर जानु होला, एक्सर्साइज हुन्छ। ए तिमीलाई त कहाँ काम गर्ने उयो हो र, हामी कति भैँसीलाई घाँस काट्थ्यौँ, कति काम गर्थ्यौँ, अब अहिले त तिमी पो काम गर्दो रहेछौ रे मलाई हिजो। अनि अब पहिला पहिला जति घाँस काटेर काम गऱ्यो भने अहिले बसी बसी खानु भएको छ नि त, मोटाएर भैँसी जस्तो भनेको। अहिले मेरो पालो आएको छ फेरि यहाँनिर भनेर भनिदिएको। हुन चाहिँ कति नै काम गरेको र, एक घन्टा पनि गरेको छैन काम।
एक घन्टा गयो नि दिनभरि गए जस्तो भइसक्यो भैँसीले गर्दाखेरि।
त्यही हो गाइसहरू, त्यही हो। जति हिँड्यो त्यति मोबाइल चाहिँ यसरी सार्दै हिँड्नुपर्ने अवस्था। मलाई त ढिलो, मम्मीले ढिलो गर्नु भन्नुभएर हातै परेन मलाई त।
अनि अब यो साग पनि छ, अनि ऊ पनि छ। यो गोलभेडा भन्दा नि साग भएर आउँछ पैसा।
ल
ल मैले त पल्टाएँ, पल्टाउनु हुने रहेछ।
अब चाहिँ आउँदैन होला नि।
आउँछ यो आउँला आउँछ। जरा फुटिसकेको छैन।
जय श्रीराम कसले भन्नु सिकाएको हो? खालि जय श्रीराम जय श्रीराम। झार हल्का आइरहेको, झारलाई चाहिँ सबै कुटोले खन्ने, यसरी सार्ने, बाहिर फाल्ने रे क्या, सार्ने होइन।
केमा सुताउनु?
के भन्न आएको त मलाई?
सुताइदेऊ न त्यही डोकोमा।
निद्रा लाग्यो रे।
को चाहिँ डोको लगेर
ए उता खेत आएपछि सुत्ने बानी थियो पहिला सानोमा त,
किन सुत्न भन्छ।
भन्थे स्कुल जानु थालेदेखि खेत पनि त्यति धेरै आएको थिएन। सुताइदिनु नि सुत्छ भने। यो दुइटाले अहिले बाउको फेरि आउँदैन घर जाउँ भनेर अब एडिटाले चाहिँ भन्न भन्न लाग्दैछ है। अब मेरो अनुहार हेर्नु नि त्यहाँनिर रुन्छ रुन्छ अनुहार बनाइसक्यो। केटाकेटी लिएर आएपछि साथीहरू खेतमा यही त हो नि पारा। मैले चाहिँ ठुलो कुट्टे चलाएको, अर्को सानो कुट्टेले चाहिँ हातै परेन मलाई, अनि ठुलोले झमझम खनिदिएको साथीहरू। हजुर। अनि साथीहरू यसको चाहिँ अब यो हल्का बढेपछि चाहिँ यसरी डोरी माथि लाउनुपर्छ। अनि अहिले चाहिँ यसको यो हाँगा भएको पलाएकोलाई अलिअलि यसको हाँगा आउँछ नि, यसलाई चाहिँ भाँचेर फालिदिनुपर्छ। किन भन्दाखेरि फेरि फिजारिन्छ, त्यो फिजारिनुभन्दा चाहिँ हाँगा काटेर फालेपछि चाहिँ सिधा माथि गएर माथि फल्छ, त्यही भएर चाहिँ। हजुर हेलो झ्याउसीहरू, झ्याउसी, ए दुइटा पानीमा नहेल, ए झ्याउसी मायाहरू हेर्न त फोहोरी भयो यिनीहरू फोहोरी। ल साथीहरू अघि हामीले सुरुमा गोडेको टनेल चाहिँ यही हो। त्यति सकेर हामी यहाँ माथिल्लो गरामा सर्यौँ। अनि यति सकेपछि चाहिँ आकाशबाट पानी आयो साथीहरू। पानी आएपछि चाहिँ यस्तो टनेलमा काम गर्नु चाहिँ फाइदै छ, बाहिर भए त भिजिन्थ्यो। अनि यहाँनिर त अब टनेलभित्र त मजाले पानीले नि भिज्दैन, मजा छ साथीहरू। यहाँ चाहिँ झार लास्टै उम्रिरहेछ, झारहरू फाल्दै सागहरू जोगाएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अहिले त भिजेको हो साथीहरू, त्यो देख्न सक्नुहुन्छ मेरो छोरीलाई पारा यस्ता छन्। अनि साथीहरू यहाँ चाहिँ हाम्रो मम्मी र आन्टी चाहिँ के गफ गर्दै धमाधम गोडमेलमा हुनुहुन्छ व्यस्त। अनि साथीहरू यता चाहिँ हाम्रो लडीपत्र टनेल ढलेर अस्तिको हावाहुरीले यस्तो बनाएको छ बिजोग।
आयो पानी आयो।
ल साथीहरू अब चाहिँ हामी घर जान लागेको, यति गोडिसकेर आउनुहुन्छ आमाहरू, हामी चाहिँ घर जान लागेको। गाइस आए ढाँडै दुख्यो यति गर्दा पनि, अझै धेरै यति धेरै छ, यति धेरै छ, यति धेरै ढाँडै दुख्यो। आमा कटक्कै भयो, 1-2 घन्टा गरी होला साथीहरू। डोरी लगाइसक्नु भएछ यतिमा चाहिँ। एडी त के टिप्नु लाग्यो छोरी? ऐसेलु भन न त, ऐस्यालु ऐस्यालु नै यस्तो छ गाइसहरू, ऐस्यालु ऐस्यालु भन्छ मेरो छोरी। पाकेको छैन क्या, कोपिला मात्रै छ यो, कोपिला नङ्गाएर खाने यस्तो फोहोरी, यसले नै पेट दुखेको हो नि अघिल्लो। लुइन लुइन होइन, त्यही नङ्गाउने खाने। ल ल यो चाहिँ अलिअलि फक्रिँदो रहेछ। के बहिनीका चाहिँ बोक्नु अरे? ल्या बहिनीलाई बोक्नुपर्छ नि, तिमी हिँड्नु सक्छौ नि। आऊ आऊ छिटो आऊ। हिउँदो बर्खाले बेसी बेगोट चढ्ने निकाल्न आउँदैन गाइजहरू, यस्ता खाने नै होइन। ल कसरी चाहिँ निकालिदिनु मामुले चाहिँ निकाल्न मिल्दैन बाबा, हिँड भोलिपर्सि यसको आफै फलेर फक्रिन्छ अनि खाने हो नि त। ल हिँड, हिँड, हिँड। ल घरमा गएर खाजा खाने। साथीहरू, म चाहिँ खेत गएर पनि कामहरू सकेर, काम त सकेको छैन, जे होस् काम गरेर घर आइसकेर फेरि खाजाहरू बनाएर रेडी गरेर फेरि हजुरको सामु चाहिँ ट्रेमा खाजा बोकेर आइसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ भेज मिक्स फ्राई राइस, अनि यहाँ चाउचाउ सादा। मेरो छोरीले दुनवटा चाहिँ अगाडि खाइसकेको थियो, अनि चाउचाउ चाहिँ थोरै सादा बनाइदिएको, उसले त्यो के के हालेको खाँदैन क्या, त्यही भएर। अनि ब्ल्याक टी, साथीहरू म चाहिँ ब्ल्याक टी नै खान्छु, मलाई दुध लगाएको चिया खान मन लाग्दैन। ल साथीहरू, भोक लागिसक्यो, 4:30 भइसक्यो, ढिला नगरिकन सुरु गरेँ है त। साथीहरू, क्यामेरा सेट गर्नु टाइम लाग्ने क्या,